एपिसोडमा स्वागत छ हजुरहरूलाई। आज मसँग एउटा सानो भाइ हुनुहुन्छ, उहाँसँग म मेरो भविष्य कार्यक्रममा केही कुराकानी गर्न गइरहेको छु। भाइ नमस्कार, हजुरको नाम के हो?
नमस्कार। श्रि कृष्ण दनुवार।
श्रि कृष्ण दनुवार। कति कक्षामा पढ्नुहुन्छ?
6।
कुन स्कुलमा?
श्री फटकशिला माध्यमिक विद्यालय,
यो चाहिँ कुन जिल्लाको कुन नगरपालिकामा पर्छ?
वडा नम्बर 13,
कुन नगरपालिकाको?
मेलम्ची नगरपालिका।
मेलम्ची नगरपालिकाको वार्ड नम्बर 13 मा पर्छ। अनि हजुरको विद्यालयमा चाहिँ हजुरको क्लासमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
21।
21 जना। अनि
कहिले 21 जना आउँछन्, कहिले 23।
हजुरको क्लासमा कति कक्षासम्म, स्कुलमा चाहिँ कति कक्षासम्मलाई चाहिँ खाजाको व्यवस्था छ?
10।
10 सम्मै छ। हजुरले नै खाजा स्कुलमै खान पाउनुहुन्छ?
छ। हुन्छ।
अब अहिले यो स्कुलमा बचत कार्यक्रम सुरु भएको छैन नि है, यो कस्तो लाग्यो अघि मैले भनेको कुराहरू तिमीलाई? राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। पछि पैसा हुन्छ नि आफैसँग होइन? अनि त्यो सँगै चाहिँ अब हाम्रो देशमा चाहिँ अहिले धेरै दाइ दिदीहरू चाहिँ +2 पढ्ने बित्तिकै विदेश जानुहुन्छ। हजुरलाई चाहिँ यो कुरा कस्तो लाग्छ?
नराम्रो।
नराम्रो लाग्छ है? आफ्नै देशमा बस्नुपर्छ नि है। हजुरलाई चाहिँ भविष्यमा के बन्न मन छ?
मलाई बिजनेसम्यान।
बिजनेसम्यान बन्न मन छ? यही ठाउँमा बसेर हजुरले बिजनेस गर्नु पर्यो भने चाहिँ के को बिजनेस गर्नुहुन्छ?
म कृषि।
कृषिकै बिजनेस गर्नुहुन्छ? के कृषिमा पशुपालन गर्नुहुन्छ कि आलु खेती गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म दुवै थरी गर्छु।
दुवै थरी गर्नुहुन्छ। हजुरलाई रमाइलो लाग्छ? हजुरलाई के के गर्न आउँछ कृषिमा?
लाग्छ। मलाई त्यो खेत खन्न आउँछ,
अनि
गोड्न आउँछ।
गोड्न आउँछ, खेत गर्न आउँछ, धान काट्न आउँछ?
आउँछ।
धानको बिउ कसरी राख्छन् आउँछ? एकचोटि मलाई भनिदिनुहोस् त, धानको बिउ कसरी राख्छन्?
फर्स्ट पानी लगाउँछन्, अनि बिउ छर्छन्, अनि मल राख्छन्।
हजुर हजुर, खन्छन्, पानी लगाउँछन्, खन्छन्, फेरि सम्म बनाउँछन्, अनि बिउ छर्छन्, अनि मल छर्छन्, अनि बेला बेलामा पानी लाउँछन् होइन त? हामीले चाहिँ पढाइ सँगसँगै अरू कृषिको व्यवहारिक ज्ञान पनि लिनुपर्छ भन्ने जरुरी छ कि छैन?
छ।
अहिले यो युट्युब च्यानलमा मेरो भविष्य कार्यक्रम हेरिरहनु भएको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? हामीले के के सिक्नुपर्ने रहेछ यो उमेरमा भन्नुहुन्छ?
हामी अहिले कृषि सिक्नुपर्छ, पढाइ सिक्नुपर्छ, अरू अनि ज्ञान सिक्नुपर्छ।
अनि अरू ज्ञान सिक्नुपर्छ? हजुरलाई चाहिँ कसैले आएर, विदेशीहरूले आएर तिम्रो देशको बारेमा केही भन भन्यो भने तिम्रो देशलाई चाहिँ तिमी कसरी चिनाउँछौ नेपाललाई?
हाम्रो देश एकदमै राम्रो छ भनेर चिनाउँछु।
अरू चाहिँ हाम्रो देशमा के के छ नेपालको बारेमा भन्नु पर्यो भने तिमी के के भन्छौ?
हाम्रो देशमा
जस्तै अब तिम्रो देशको नाम के हो, तिम्रो देशमा सबैभन्दा इम्पोर्टेन्ट चिज के छ भनेर सबै सरसर्ती नेपालको बारेमा जस्तै वक्तित्व कला जसरी बोल्नु पर्यो भने चाहिँ कसरी भन्न सक्छौ?
राम्ररी भन्न सक्छु।
कसरी भन त?
हाम्रो देश एकदमै राम्रो छ। हामी यहाँ धेरै कृषि गर्छौँ, पढाइ गर्छौँ।
हजुर, हाम्रो देश सगरमाथाको देश हो, हाम्रो देश शान्तिको देश हो, सगरमाथाको देश हो। हाम्रो देशमा धेरै खोला नालाहरू छन्। हाम्रो देश जलस्रोतले दोस्रो धनी देश हो, त्यसैले हामीले जलस्रोतमा विकास गर्नुपर्छ। हाम्रो देशमा धेरै खोला नालाहरू छन् भनेर चिनाउनुहुन्छ। अब आयो, अब फेरि मैले भनेको कुरा भन्नुहोस् त।
हाम्रो देश एउटा सिङ्गो देश हो।
यहाँ सगरमाथा हिमाल छ, यो सब विश्वकै सर्वोच्च शिखर हो,
यहाँ सगरमाथा हिमाल छ। यो विश्वको
सर्वोच्च शिखर हो।
सर्वोच्च शिखर हो।
हाम्रो देशमा धेरै खोला नालाहरू छन्।
हाम्रो देशमा धेरै खोला नालाहरू छन्।
हाम्रो देशमा कृषि कामहरू धेरै गरिन्छ, यहाँ खेतीपाती हुन्छ,
हाम्रो देशमा धेरै कृषिपाती गरिन्छ।
कृषि काम खेतीपाती गरिन्छ।
कृषि काम खेतीपाती गरिन्छ।
त्यसैले हाम्रो देश सुन्दर छ भन्नुहोस् त।
त्यसैले हाम्रो देश सुन्दर छ।
सबै दाइ दिदीहरूलाई चाहिँ विदेश नजानु हुनलाई के अनुरोध गर्नुहुन्छ?
यतै बसेर काम गर्नु भनेर भन्छु म।
अब यो मेरो भविष्य कार्यक्रममा चाहिँ अहिले चाहिँ यो हजुरलाई थाहा छ अहिले वातावरण प्रदूषण कति धेरै बढिरहेको छ नि, के को कारणले वातावरण प्रदूषण भएको होला? फ्याक्ट्रीको कारणले? के हावामा प्रदूषण भएर हो? ए, अनि त्यसलाई रोक्नलाई चाहिँ के गर्नुपर्छ हामीले?
फ्याक्ट्री बन्द गर्नुपर्छ।
हामीले फोहोर जथाभावी फाल्नुहुन्छ?
हुँदैन।
फोहोरलाई कहाँ राख्नुपर्छ?
डस्टबिनमा।
डस्टबिनमा राख्नुपर्छ।
अनि के अरे हजुरको साथीहरूलाई चाहिँ के अरे सफा सुग्घर कसरी बस्नुपर्छ भनेर हजुर सिकाइदिनुहोस् न।
नुहाइ धुवाइ गरेर यस्तो फोहोरमा नखेलेर धेरै अनि पढाइ गरेर।
हजुर, साबुन पानीले हात धुनुपर्छ, सरसफाइ बस्नुपर्छ, फोहोरलाई जथाभावी फाल्नु हुँदैन, फोहोरलाई छुट्याएर राख्नुपर्छ, कुहिने फोहोरलाई कुहियाएर कृषिमा उपयोग गर्नुपर्छ, प्लास्टिकहरूलाई छुट्टै राख्नुपर्छ भनेर सिकाउनुहुन्छ हो? भन्न मात्र नआएको है, थाहा त छ नि।
छ।
अनि अहिले तिमीलाई यो नगरपालिका वडा कार्यालय भन्ने थाहा छ?
अलिअलि थाहा छ।
नगरपालिका प्रमुख भनेको को हुन्छ?
श्रीराम घोडासिंह।
श्रीराम घोरासाइनी हुनुहुन्छ। उहाँको पोस्ट चाहिँ के हो? के हो उहाँको पद? मेयर हो कि के हो? मेयर भन्ने थाहा छ हजुरलाई?
थाहा छ।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको विद्यालयमा कस्तो सुधार गर्नुपर्छ, तपाईँको गाउँमा तपाईँ ठुलो हुँदा चाहिँ तपाईँले जागिर पाउनको लागि उहाँले के के गर्नुपर्छ अब भनेर उहाँलाई के सुझाव सल्लाह दिनुहुन्छ? अनि हजुरको वडा अध्यक्षलाई चाहिँ के भन्नुहुन्छ? मेरो भविष्य चाहिँ हजुरले यस्तो गरिदिनु भयो भने चाहिँ म विदेश जान्न, म नेपालमै बस्छु, मेरो लागि चाहिँ हजुरहरूले अब आउने यो 10 वर्षमा चाहिँ यो यो कामहरू गरिदिनुपर्छ भन्न चाहिँ हजुरलाई के के भइदियो भने चाहिँ हजुर विदेश जान्न जस्तो लाग्छ?
मलाई यही खेतीपाती भए।
खेतीपातीको नि पैसा आओस् होइन, पैसा आओस्, मलाई काम यहीँ मिलोस्, यहीँ पैसा कमाउनु सक्यो भने चाहिँ विदेश जान्न भन्ने छ।
छ।
त्यसको लागि चाहिँ राम्रो गरिदिनु भन्ने छ।
छ।
अनि के अरे विद्यालयमा नि पढाइको लागि पनि केही राम्रो कामहरू गरिदिनु, बचतको सिस्टमहरू सुरु गर्न आँटेको छु, आँट्नु भएको छ दिदीले, त्यो कार्यक्रमलाई नि निरन्तरता दिनुभयो भने नि हामीसँग पैसा हुन्छ भन्नुहुन्छ।
हुन्छ।
यति हो। अझ केही भन्नु छ मलाई?
छैन।
हजुरलाई जस्तो पढ्न बाहेक अरू अतिरिक्त क्रियाकलाप के गर्न आउँछ? गीत गाउन आउँछ? एउटा गीत गाइदिनुहोस् न त।
जस्तो गीत गाए पनि हुन्छ।
जस्तो गीत गाए नि हुन्छ।
कति छोटो?
हुन्छ, छोटो भए नि हुन्छ,
लामो लामो आउँछ।
जस्तो आयो नि गाउनुहोस् न, हुन्छ।
झुमा मेरी झुमा, झुमा तिम्रो हातैमा सुनका चुरा, झुमा तिमीलाई सुहाउने शिरमा फुल। झुमा तिम्रो हातैमा सुनका चुरा, झुमा तिमीलाई सुहाउने शिरमा फुल। ए झुमा नजिक सरन, नाना नै नै बाबा मायाकै कुरा गरन। नाना नै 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 ए झुम्मा नजिक सरन, नाना नै नै बाबा मायाकै कुरा गरन। झुमालाई डोली चढाइ लानु मन भयो हेर न मलाई। ए देउरा भक्का जान्दिन म झुम्मा, ए हो र छिटो कसम खाँदिन म झुम्मा। उफ तिमीलाई सधैँभरि यसै गरी माया गरौँला नि, तिमीलाई नै नभन हामी दुई मन मिली रमाउला नि। ए मेरो झुम्मा मलाई सधैँभरि यसै गरी माया नगर्ला न तिमीले, मलाई बारी जारी पारी जाँदा बगाइदेला पिरतीले। ए झुम्मा हुन्न नभन, जाला है तिम्रो जोबाना। नमस्कार, यति गीत हो मेरो।
हस्, धन्यवाद। अनि तिमीले यो गीतमा एउटा शब्द भन्यौ नि, देउडा भन्यौ नि, यो देउडा भनेको के हो थाहा छ? थाहा छ?
छैन हजुर।
छैन? यो सुदूरपश्चिमतिर गाउने नाच्ने एउटा गीत हो है, जानिराख्नुपर्छ है यस्तो कुराहरू। गाउन त गायौ तर तिमीलाई थाहा छैन नि है। अनि अब यति हो, तिमीलाई धेरै धेरै धन्यवाद ल यो कार्यक्रममा बोलिदिएकोमा। ज्ञानी भएर पढेर ठुलो मान्छे बन्नुपर्छ। हस् हस्, नमस्कार।
हस्, नमस्कार।
आदरणीय दर्शकहरू, मेरो भविष्य कार्यक्रम यतिन्जेलसम्म हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले यो कार्यक्रमबाट विद्यार्थीहरूलाई बोलीको विकास गर्नेको साथै विद्यार्थीहरूलाई चाहिँ आफ्नो देश, आफ्नो समुदाय र आफ्नो मातृभूमिप्रतिको माया देखाउनको लागि यो कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रमबाट हजुरहरूलाई केही प्रेरणा मिलोस्, आफ्नो देशको बारेमा भन्ने, आफ्नो देश र समुदायको बारेमा चिनाउने र विश्वलाई हजुरको ठाउँमा, हजुरको गाउँसम्म आउने वातावरण बनाउनको लागि विद्यार्थीहरूले के गर्न सक्नुहुन्छ भनेर चाहिँ यो कार्यक्रम मैले सुरु गरेको छु। आउँदा दिनहरूमा फेरि पनि अरू भाइ बहिनीहरूसँग यस्तै कार्यक्रम लिएर आउने बाचाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार।